गुड मर्निङ सबैजनालाई, सेवारो नमस्ते। आज म चाहिँ ठक्क अब पातले भन्ज्याङ हुँदै फिल्म जानेछु। आजको दृश्य हिजो दिनभरि लगभग 3 दिन पानीको वर्षा कारण यो चाहिँ हाम्रो लोप्रेकुटीदेखि लिएर आज धेरै उक्रिएको छ। अनि आज चाहिँ जस 3 दिनको बादमा पानी परेको कारणले गर्दा यो चाहिँ हाम्रो यो कुम्भकर्णमा यति धेरै क्लियर देख्न सकिन्छ। अनि यहाँ बादल हल्का लागिरहेको अवस्था अनि मौसम एकदम उग्रेर यो वरिपरि सट्टै हिउँ आज परेको छ। हिउँले हिमाल चट्ट सेतो देखिरहेको छ। अनि यो भागहरू चाहिँ एकदम हिउँको भाग हो। यहाँ यो चाहिँ हिउँ परेर एकदम सेतो भाग अनि बादल अत्यन्तै राम्रो देखिएको छ। अनि यो क्षेत्र चाहिँ यो पाथिभरा, मातो पाथिभराको यो चाहिँ यो डाँडा। अनि यसरी आज चाहिँ एकदम राम्रो क्लियर भएको छ हाम्रो ठाउँबाट यसरी देख्न सकिन्छ साथीहरू। यो चाहिँ हाम्रो पाँचथर फिल्म यो वडा नम्बर 3 को यो चाहिँ हाम्रो सुङ्नीमादेखि मासतिरबाट यो लिएको तस्बिर हाम्रो गाउँबाट यस्तो देखिन्छ। तपाईँहरूकोतिर कस्तो छ? र आजको मौसम चाहिँ यस्तो राम्रो भएको छ, भरे के हुनसक्छ। ल है साथीहरू, यस्तै छ आजको हाम्रो मौसम चाहिँ, विशेष गरी यस्तो छ। आज चाहिँ एकदम क्लियर देखिएको छ। म चाहिँ अब फिदिमसम्म लाग्ने छु मेरो यात्रा। मेरो यात्राको सहयात्री यता सहयात्रा यस्तो छ मेरो चाहिँ। अनि हामी चाहिँ अब लाग्नेछौँ। सबैजना मलाई पर्खेर बस्नुभएको छ मेरो प्यासेन्जरहरू। अब म चाहिँ जानेछु। सर यहाँ हुँदै घरबाट हिँडिसकेको छु। अनि यहाँबाट हिँड्दै मान्छे उठाउँदै उठाउँदै म चाहिँ फिदिम पुग्ने छु। अनि मेरो चाहिँ यस्तै छ। ल साथीहरू, गाइजहरू हेर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने मेरो फेसबुक फलोलाई पनि, पेजलाई पनि फलो गरिदिनु होला। युट्युबमा हुनुहुन्छ भने युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। Okay, bye, see you again. Next video हेर्दै गर्नुहोला, कस्तो प्रतिक्रिया तपाईँले दिनुहोला, हेरिदिनु होला। अब बर्खा लाग्न थाल्यो, मान्छे अब काम धमाधम चल्दैछ बर्खासँग। ल है, यो चाहिँ नयाँ कटिङ गर्दा गर्दै यहाँ चाहिँ हाम्रो गाडी पनि फसेर निस्किन सकेको रहेनछ। गाह्रो छ केटाहरूलाई। यस्तै छ जिन्दगी, केटाहरूको खबर। ल। यता जाने मेरो गाडी। यस्तो छ केटाहरूको हालत। हाम्रो चाहिँ यस्तो गाडीहरू फसिरहेछ बर्खाको कारणले। यो चाहिँ अब छँदा छँदाको बाटोलाई अवरोध बनाएर यस्तो छ कटिङ गर्दा। यही माथि पहिला कटिङ भएको थियो, ग्राभेल पनि भएको थियो। अहिले यही सरकारसँग बेसी पैसा भएर यही गाह्रो गर्दा निकालेर यस्तो भन्दा बिजोग भयो हाम्रो केटाहरूको गाडी। ल। मेरो चाहिँ यो हालत भएको छ आज। यहाँ गाडीको हालत भयो नि। ए मिस्त्री अब आफै